मलाई छोराछोरीसँग बस्न देऊ। हामी हरेक दिन घर काठमाडौँमा केटाकेटीसँग स्काइपमा कुराकानी गर्थ्यौँ। आमासँग पनि उति नै कुरा हुन्थ्यो। दिल्लीबाट नेपाल फोन गर्दा धेरै पैसा लाग्ने भएकोले प्राय नेपालबाटै फोन गर्नुहुन्थ्यो। एकपटक आशिकालाई ज्वरो आएछ। आमाले आत्तिएर स्काइपमा कल गर्दै भन्नुभयो, ज्वाइँ आशिकालाई ज्वरो आएको छ, के औषधि ल्याएर खुवाउने होला? खै कहाँ चाहिँ आशिका भन्दै उहाँले छोरीलाई बोलाउनु भयो। ऊ स्काइपमा आएपछि डर लाग्यो बाबा भन्दै रुन थाले। ज्वरो आयो भने डर लाग्यो भन्दै रुने बानी नै थियो उसको। छोरीको रुवाई देखेर उहाँ यता सोफामा आई पल्टेर आफू पनि रुन थाल्नुभयो। भन्नुभयो, मलाई यहाँ बसेर ट्रिटमेन्ट स्ट्रिटमेन्ट गर्नु छैन, मलाई आफ्नै घर आफ्नै छोराछोरीसँग बस्न देऊ। मैले उहाँको कुरा सुन्न सकिनँ र पल्लो कोठामा गएर रुन थालेँ। मलाई पनि त्यो ठाउँमा त्यसरी ससाना केटाकेटी छाडी बस्ने मन कहाँ थियो र? उहाँलाई ठिक होला कि भनेर त हो नि। उहाँ बिनाको घर संसार मेरो लागि के हुन्छ र? उहाँ भएन हामी छौँ, बच्चाहरू सबै बाबा भन्दै लुटपुटिन पाउँछन्। एकछिनपछि मन बलियो बनाउँदै उठेँ, बाथरुम गएर मुख धोएँ, क्रिम सिम दलेर उहाँको सामु पुगेँ। भने, नरुनुहोस्, केटाकेटी हुन्, ज्वरो त कहिलेकाहीँ आइहाल्छ नि, भाइरल फिभर होला, ठिक भइहाल्छ। मैले आमालाई औषधिको नाम टिपाइदिएँ। त्यही औषधि किनेर खुवाउनु भएछ। पछि छोरी ठिक पनि भई। सन्चो भएपछि फेरि बाबासँग कुरा गर्न लगाएँ। बल्ल अलि ढुक्क हुनुभयो।